छौवा होलाम भनेको के हो? सबैभन्दा पहिला त छौवा भन्नुपर्ने बुझ्नुपर्ने जरुरत रहेछ। छौवामा चाहिँ हाम्रो पहिला चाहिँ चाछुवा भन्ने आउँदो रहेछ। यो चाछुवा चाहिँ बुझ्नु जरुरी छ। मैले अघि पनि व्यक्त गरेँ, चा भनेको के हो, छु भनेको के हो, यी त्यसैले गर्दा चा भनेको एउटा कोदो अनि छु भनेको हाम्रो हात भन्छ।
हजुर।
अनि त्यही के वा भनेको चाहिँ पानी अथवा के अरे कोदोबाट बनेको जाँड। त्यसले गर्दा पानी कोदोबाट बनेको जाँडहरूबाट हामीले हाम्रो हातबाट अर्पण पुर्खाहरूलाई अर्पण गर्छौँ। त्यो सँगसँगै हामीले अरिङ्गा लगायत विभिन्न जस्तै गोरुको मासुहरू पनि यस समयमा हामीले पितृपुर्खाहरूलाई बुझाउँछौँ। यसरी हामीले छौवा होलाम गर्ने गर्छौँ ताकि हाम्रो आउने नयाँ जेनेरेसनहरूले बुझुन् भनेर। त्यसले गर्दा हामीले सधैँ यो कार्यक्रम गरिरहेका छौँ।
किरात राई चाम्लिङ खामातिम बेलायत 2009 सालमा बेलायतमा एज अ शाखाको रूपमा स्थापना भएर आजको कालसम्म हामी यहाँ वर्षमा कार्यक्रमहरू जस्तै हामीले छौवा होलाम गर्छौँ, साकेला उभौली गर्छौँ, उधौली गर्छौँ, अनि त्यसपछि हाम्रो माघे सङ्क्रान्ति अथवा येलेदुङ निदुङ पनि हामी गर्दै आएको छौँ।
हामीले हाम्रै गाउँठाउँमै त कति हाम्रो भाषा हाम्रो संस्कृतिहरू लोप भइराखेको टाइममा यो युके जस्तो देशमा यति धेरै मान्छेहरू सहभागी भएर यो किसिमको कार्यक्रम गर्न कति चुनौतीहरू छ।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। अहिले हामी बेलायतबाट चाहिँ यो समाचार चाहिँ सम्प्रेषण गरिरहेका छौँ, साभार गरिरहेका छौँ। जहाँनिर म उभिएको छु, यहाँनिर उभिरहँदाखेरि आफ्नै गाउँ आफ्नै ठाउँमा छु भन्ने चाहिँ महसुस जुन यो ठाउँमा आइसकेपछि चाहिँ गर्न पाइयो। किनभनेदेखि युकेमा आइसकेपछिको जुन भाइब्स यहाँनिर आएपछि पाइयो त्यो चाहिँ तपाईँले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ। किरात राई चाम्लिङ खामातिम युके छौवा होलाम पितृ पूजा आज रहेको छ। सम्पूर्णमा हाम्रो छौवा होलामको चाहिँ शुभकामना पनि दिन चाहन्छु। जतिले हेरिरहनु भएको छ सबैमा शुभकामना दिन चाहन्छु। र तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ, किरात राई चाम्लिङ खामातिम युकेका अध्यक्ष हुनुहुन्छ चन्द्र जयपाल राई सर हुनुहुन्छ। स्वागत छ।
हस् त, धन्यवाद यहाँलाई अनि सम्पूर्णलाई हौवा सेवा नमस्कार पनि भन्न चाहन्छु।
हजुर। सँगै किरात राई चाम्लिङ खामातिम युकेका महासचिव हुनुहुन्छ राजेन राई सर हुनुहुन्छ। स्वागत छ सर।
हजुर, धन्यवाद यहाँलाई। हजुर, सम्पूर्ण यहाँहरूलाई हजुर नमस्कार अनि हौवा भन्न चाहन्छु।
ओके, अब यति राम्रो काम चाहिँ यहाँनिर युकेमा बसेर साँच्चीकै त्यो गाउँको भाइब्स चाहिँ ल्याइदिनु हुँदो रहेछ, एकदमै खुसी लाग्यो। सबैभन्दा अगाडि चाहिँ तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु र आजको यो कार्यक्रमको बारेमा पनि केही प्रस्ट्याइदिन हुनको लागि अनुरोध पनि गर्छु दाइलाई।
हस् त, धन्यवाद।
हजुर हजुर
विशेष गरेर विशाल चौतारी हेरिरहनुभएका सम्पूर्णलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आज यसै अवसरमा छौवा होलामको किराँत चाम्लाङ खामातिम बेलायतको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु र यो समयमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज यस हजुरको बेलायतको आउने सवालमा विशाल चौतारीबाट आउनुभएका हाम्रा विशाल भाइलाई पनि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद धन्यवाद।
हजुरसँग आज हामीले संस्थागत अथवा हामीले व्यक्तिगत भेट्ने चिनजान गर्ने मौका पनि एउटा अभाग्य मिल्यो।
हजुर, अभियसली। हजुर
त्यसले गर्दा हामी संस्था पनि एकदमै आभारी पनि छौँ, कृतज्ञ छौँ यहाँप्रति।
हजुर
अनि त्यसले गर्दा आज हामी वर्षमा प्राय गरेर सधैँ नै हामीले जुन समयमा संस्था सुरुवात भयो त्यो समयदेखि नै अहिलेसम्म पनि हामीले चाम्लिङ खामातिम बेलायतले छौवा होलाम नै गरिरहेका छौँ।
हजुर,
अहिले मैले अघि सुरुमा पनि भने अथवा मैले अन्तिम हाम्रो कार्यक्रम समापनको समयमा पनि मैले व्यक्त गरेँ, हामी छौवा होलाम विशेष गरेर नयाँ जेनेरेसन बेलायतबाट यहाँ हाम्रो बसाइसराई भइरहँदाखेरि नयाँ जेनेरेसनलाई पनि छौवा होलाम भनेको के हो त भन्ने कुरा उहाँहरूलाई चिनजान गराउने अथवा उहाँहरूलाई परिचय जस्तो गराउने भनौँ न।
के हो?
अब कति अनि हामी जस्तै हाम्रो जस्तो जेनेरेसनमा चाहिँ हामीलाई चाहिँ पहिलाको कुराहरू कति बिर्सिन सक्छ, रिकल जस्तो हामीलाई, अनि हाम्रा अग्रजहरूले यी बारेमा हामीलाई सिकाउने बुझाउने गर्नुहुन्छ। त्यसले गर्दा यो छौवा होलाम चाहिँ हामी सधैँ यसरी गर्छौँ। मैले अघि नै गरेँ, छौवा होलाम भनेको के हो?
सबैभन्दा पहिला त छौवा भन्नुपर्ने बुझ्नुपर्ने जरुरत रहेछ। छौवामा चाहिँ हाम्रो पहिला चाहिँ चासुवा भन्ने आउँदो रहेछ। यो चासुवा चाहिँ बुझ्नु जरुरी छ। मैले अघि पनि व्यक्त गरेँ, चा भनेको के हो, छु भनेको के हो, यी त्यसैले गर्दा चा भनेको एउटा कोदो अनि छु भनेको हाम्रो हात भन्छ।
हजुर।
अनि त्यहाँदेखि वा भनेको चाहिँ पानी अथवा के अरे कोदोबाट बनेको जाँड। त्यसले गर्दा पानी कोदोबाट बनेको जाँडहरूबाट हामीले हाम्रो हातबाट अर्पण पुर्खाहरूलाई अर्पण गर्छौँ। त्यो सँगसँगै हामीले अरिङ्गा लगायत विभिन्न जस्तै गोरुको मासुहरू पनि यस समयमा हामीले पितृपुर्खाहरूलाई बुझाउँछौँ। यसरी हामीले छौवा होलाम गर्ने गर्छौँ ताकि हाम्रो आउने नयाँ जेनेरेसनहरूले बुझुन् भनेर। त्यसले गर्दा हामीले सधैँ यो कार्यक्रम गरिरहेका छौँ। अनि आज हजुरहरूसँग पनि यो एक किसिमको खुसी तपाईँहरूसँग साट्ने मौका पाएको छौँ। यसले गर्दा हामीलाई साह्रै खुसी लागेको छ।
हजुर। ओके, अब दाइले चाहिँ कसरी शुभकामना दिँदै यो कुरालाई चाहिँ अझ, किनभनेदेखि हामीले हाम्रै गाउँठाउँमै त कति हाम्रो भाषा हाम्रो संस्कृतिहरू लोप भइराखेको टाइममा यो युके जस्तो देशमा यति धेरै मान्छेहरू सहभागी भएर यो किसिमको कार्यक्रम गर्न कति चुनौतीहरू छ त्यो पनि।
सर्वप्रथम त हजुर हाम्रो विशाल भाइ बेलायतमा आएर पनि विशाल चौतारी अनलाइन टिभी मार्फत हाम्रो सांस्कृतिक हाम्रो कार्यक्रमहरू हुन्छ, हाम्रो यसलाई अलिकति प्रकाश पारिदिने मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्न म चाहन्छु।
हजुर, धन्यवाद दाजु। हजुर, धन्यवाद। हजुर।
हजुर, हाम्रो अहिले हामी किराँतीहरू भूमिपूजक पितृपूजक भन्छौँ। अनि हाम्रो मुख्य थलो चाहिँ अब नेपालको पहाडी भेगमा भन्ने बुझिन्छ। तर हामी मान्छे जन्मिसकेपछि सहज र सरल जीवनयापनको सिलसिलामा कोही तराईतिर कोही सहरतिर हुँदै हुँदै हामी बेलायत भनेको अब विश्वको पश्चिमाञ्चल देशमा आएको छौँ। तथापि आफ्नो जन्मेको ठाउँ, हुर्केको ठाउँ अनि आफ्नो पुर्खाहरूले गर्दै आएको रीतिरिवाजहरू परम्पराहरूको सबैलाई माया हुँदो रहेछ। अनि त्यही सिलसिलामा हामी बेलायतमा भए पनि किरात राई चाम्लिङखा मातिम बेलायत 2009 सालमा बेलायतमा एज अ शाखाको रूपमा स्थापना भएर आजको कालसम्म हामी यहाँ वर्षमा कार्यक्रमहरू जस्तै हामीले छौवा होलाम गर्छौँ, साकेला उभौली गर्छौँ, उधौली गर्छौँ।
हजुर।
अनि त्यसपछि हाम्रो माघे सङ्क्रान्ति अथवा येलेदुङ निदुङ पनि हामी गर्दै आएको छौँ निरन्तर रूपमा। अनि हाम्रो मुख्य इरादा चाहिँ के भने हाम्रो संस्कृति परम्पराहरूलाई यहाँ हामी विदेशमा भए पनि संसारका जुनै कुना काप्चामा भए पनि हामी निरन्तरता दिन हाम्रो मुख्य उद्देश्य हो। र साथसाथै हाम्रो नयाँ भावीहरू, हाम्रो छोराछोरीहरू, भाइ बहिनीहरू, उहाँहरूलाई पनि चिनाउने मौका होस् र उहाँहरूले पनि चिनोस् जानोस्, ताकि हाम्रो आफ्नो मौलिक संस्कृति परम्पराहरू चाहिँ लोप भएर नगोस् भन्ने हाम्रो मुख्य उद्देश्य हो। त्यो उद्देश्यमा हामी अहिले तत्पर भएको छौँ र हाम्रो यसमा सबै हामी एकसाथ भएको छौँ, सबैले साथ दिइराख्नु भएको छ। यसको लागि सबै उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथसाथै हामी राईहरूको अलिकति हामी पुर्खाहरूलाई हामी पुज्ने गर्छौँ। अनि पुर्खाको साथसाथमा हाम्रो चुलाको कुरोहरू आउँछ। हामी बेलायतमा पनि चुला, सामूहिक चुला, हजुर हामी किरात राई ग्याम्बल ल्यान्ड भन्छौँ।
ए हजुर,
यो चाहिँ अब किराँतीहरूको माङखिम हाउस। अब किराँतीहरूले, बेलायतवासी किराँती राईहरूले आफ्नै खर्चमा खरिद गरिएको जग्गा हो। यसमा हामीले चुला पनि छ।
ठुलो यो त एकदमै ठुलो रहेछ।
यसलाई हामीले पुजेर उहाँ हाम्रो पुर्खाहरूलाई हामी खुसी बनाउने, उहाँहरूलाई हामी सम्मान गर्दै आएको छौँ। यो पनि यहाँलाई प्रस्तुत गर्न चाहे। र विशेष गरी आजको यो छौवा होलाम हाम्रो विशेष गरी पितृपूजा हो। अनि यो पितृपूजा चाहिँ आज सम्पन्न भइसकेको छ। यति म भन्न चाहेँ हजुर, धन्यवाद।
ओके, अब कुराकानीहरू गरिरहँदाखेरि जस्तो अब यहाँनिर जति पनि युकेमा बस्नुहुने जस्तो हाम्रो पहिलेको एक्स लाउरेहरूको परिवारहरू भयो अथवा जति पनि यहाँनिर परिवारहरू बस्नुहुन्छ उहाँहरूको छोराछोरीहरूलाई त अलिकति अब त्यो जुन गाउँको माहौल त हुन्न, त्यो भएकोले गर्दाखेरि त्यो माहौल चाहिँ यहाँनिर अझ धेरै पाइने रहेछ। त्यो चाहिँ हाम्रो भाषा संस्कृति चाहिँ अहिलेको बच्चाहरूले कतिको लिइरहेछ, हाम्रो संस्कारहरू कतिको जान्दछ, के छ तपाईँहरूलाई यो त किनभनेदेखि तपाईँहरूले यहाँनिर बसिसकेपछि अपडेटहरू धेरै छ, के छ त?
हस्, धन्यवाद हजुरको प्रश्नको लागि। यो एकदमै चुनौतीको प्रश्न हजुरले यहाँ म कहाँ तेर्स्याउनु भयो।
हो एकदमै। हजुर।
यो एकदम कठिन पनि छ।
र भन्न सजिलो पनि छ। एउटा किन सजिलो छ भने आज संसार एकदमै छोटो भएको छ, ग्लोबलाइजेसन, त्यसले गर्दा त्यसले सजिलो पनि भएको छ।
ओहो। एकदमै। ओहो।
अप्ठ्यारो यो मानेमा छ कि भाषाहरू फरक फरक छन्।
ओहो।
एउटा कुरा त नेपालमा कति भाषा फरक थियो, त्यसमा फेरि यहाँ हामी आइसकेपछि अर्कै भाषा भयो, त्यसले गर्दाखेरि यो हाम्रो लागि चुनौती छ। तर हामीले कोसिस गरिरहेका छौँ। आज हजुरले देखिरहनु भएछ, हामीले नेपाली टिपिकल गाउँघरमा पाइने स्वादहरू यहाँ हामीले के अरे प्रयोग गरिरहेका छौँ, ताकि नानीहरूले बुझुन् र हाम्रा नानी भाइ बहिनी बच्चाहरूले बुझुन् कि कस्तो हुँदो रहेछ त छौवा होलाम भनेको, त्यहाँ के गरिन्छ। जस्तै हजुरले अघि देख्नुभयो, हामीले एकदमै टिपिकल वाचिपा हामी होइन त्यतै भन्छौँ, त्यो हामीले एकदम टिपिकल हामीले गाउँमै पकाएर खाइने कुराहरू ल्यायौँ।
ओहो। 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 हो।
जस्तै हामीले अहिले एकछिन पछाडि हजुरले ग्रहण गर्न सक्नुहुन्छ, हजुरलाई पनि सायद गाउँमा बसेर आउनुभएको होला, यसो महसुस गर्नु, कुखुराको सुप हामीले लोकल बनाएका छौँ होइन।
ओहो। एकदम। आहा। हो, मैले सुनिसकेँ यहाँनिर।
हजुर
अलिकति के भन्छ भनेदेखि यहाँ युके आइसकेपछि यो पिज्जा भयो सँगै अनि तपाईँको चाहिँ बर्गरहरूको स्वादहरूमा रुमलिरहँदाखेरि कहाँ कहाँ यो मुख चाहिँ अलिकति गलिराखेको टाइममा यो छुट्टै यहाँनिर गाउँको भाइब्स चाहिँ आइरहन्छ दाइ।
हजुर।
हजुर।
त्यसै गरेर अनि हामीले गुन्द्रुकको अचार होइन, हामीले तिते करेलाको अचार, त्यसले गर्दाखेरि हामीले आलुदम गाउँघरमा हामीले पाइने त्यो एकदम आलुदम भनेको त गाउँघरमा एकदमै टिपिकल जस्तो लाग्छ ती कुराहरू।
गुन्द्रुक। ओहो।
अनि हामीले सेलरोटी, यो सेलरोटी त अब एक किसिमले गाउँघरमा धेरै प्रयोग गरिन्थ्यो होइन। त्यो सेलरोटी गाउँघरमा गर्दाखेरि एउटा तिहार आउनु पर्थ्यो अथवा कुनै पनि ओकेजन आउनु पर्थ्यो होइन हजुर।
हो, एक्ज्याक्ट, एकदमै। हो, तिहारै लगभग।
त्यसले गर्दा यो हामीले एउटा टिपिकल हामीले प्रायदेखि प्रयोग गरिरहेका छौँ र हामीले त्यो प्रयत्न गरिरहेका छौँ ताकि नानीहरूलाई अनि नानीहरूसँगको चुनौतीमा चाहिँ एकदमै धेरै चुनौती छ, तर हामीले प्रयास गरिरहेका छौँ।
ओहो।
एउटा कुरा हामीले उहाँहरूलाई हाम्रो संस्कार कसरी गरिँदो रहेछ भनेर सिकाइरहेका छौँ र दोस्रो कुरा चाहिँ हामीले अनलाइन मार्फत नेपालमा रहनुभएका विज्ञ हाम्रा भाषिकहरूसँग उहाँहरूसँग समन्वय गरेर हामीले अनलाइन क्लास चलाउने गरेका थियौँ।
ओहो। ए वाउ।
त्यो अनलाइन क्लासले हामीहरूको चाहिँ जस्तै बबी के हो, सामै के हो, मेचेनिङको हो र भाषा कसरी सिकिँदो रहेछ भन्ने कुराहरू पनि नेपालबाट गरिरहेको छ। हो, यस्तो कुराहरू छ। त्यसले गर्दा एकदमै राम्रो कोसिस गरिरहेका छौँ र नानीहरूले पनि सिक्ने प्रयास गरिरहेको छ।
हजुर।
हजुर।
ओके, तपाईँको अपडेटमा आएसम्म अझ थप यसमा केही?
हजुर, हाम्रो धेरै जसो त हाम्रो अध्यक्षज्यूले हजुर कभर गरिसक्नुभयो।
हजुर। हजुर दाजुले हजुर। ओहो।
हामीलाई अहिले अलिकति नयाँ टेक्नोलोजीले अलिकति हामीलाई अहिले चाहिँ संसार अलिकति साँघुरो बनाइदिएर हाम्रो संस्कृति परम्पराहरूलाई झल्काउने अवसर अलिकति मिलेको छ।
ओहो।
अनि यस सिलसिलामा हाम्रो कोभिडको बेलामा हामीले धेरै जस्तो भर्चुअल क्लासहरू हाम्रो नानीहरूलाई पनि सिकायौँ। हाम्रो अध्यक्षज्यूले अघि भनिसक्नु भएको छ, चामलिङ भाषामा सिकायौँ।
हजुर, हजुर।
अनि हाम्रो फेरि कति राईहरूमा हाम्रो भाषालाई निरन्तरता दिनको लागि अलिकति कठिन भएको मैले महसुस गरेको छु।
ओहो।
अनि हजुरहरूले पनि सायद त्यही नै यसरी नै गर्नुभएको छ होला, किनकि अन्य जातिहरूमा जस्तै लिम्बूमा एउटा भाषा बोल्छन्, सबै लिम्बूहरूले, सबै थरीका लिम्बूहरूले बुझ्छन्, गुरुङ मगरमा पनि त्यही हुन्छन्।
एकदम।
तर राईहरूमा चाहिँ हामी राईहरू हाम्रो पुर्खाहरू चाहिँ पहिले अलिकति निकै अलिकति तीक्ष्ण बुद्धि भएको हुनुहुन्थ्यो कि जस्तो मलाई लाग्यो, किनकि चामलिङको भाषा छुट्टै छ, बान्ताको छुट्टै, कोहीको छुट्टै।
ओहो हो। छुट्टै। ओहो हो।
त्यो भएको भएर हामीले भाषालाई चाहिँ अगाडि बढाउन निरन्तरता दिनु एकदम कठिन विषय हो। त्यो भएर हामीले नत्र त हामीले एउटा किरात राई यायखा मात्रै भए पनि भाषा एउटै भाषा भएकोले अलिकति सहज हुन्थ्यो। तर हामीले अब भाषालाई निरन्तरता दिनुको लागि हाम्रो भाषिक सङ्गठनलाई पनि अगाडि बढाउनु पर्छ जस्तो लाग्छ, जरुरी छ।
हो। बढाउनु उत्तिकै जरुरी पनि भयो।
अनि त्यही भएको भएर यो कठिन विषय हो, तर यसलाई हामीले 100% हाम्रो नयाँ पुस्तामा हस्तान्तरण गर्न नसके पनि केही पर्सेन्टेज चाहिँ हामीले छोड्यौँ भनेदेखि पछि गएर हाम्रो नानीहरूले, हाम्रो छोराछोरीहरूले पनि उहाँहरूको अलिकति उमेर आउँदै गएपछि बिस्तारै बिस्तारै केही सिक्छन् कि भन्ने अभिलाषा बोकेको छु।
हस्, यो टाइमको लागि एकदम धेरै धेरै धन्यवाद। र तपाईँहरूले अगाडिको क्लिपहरूमा पनि धेरै कुराहरू थाहा पाइसक्नु भएको छ र यो आजको हाम्रो यो जुन छौवा होलामको बारेमा पनि अध्यक्षज्यूले प्रकाश पारिसक्नु भएको छ, यो किन र के का लागि भन्ने र उद्देश्य के थियो भन्ने कुराहरू तपाईँले प्रष्ट भइसक्नु भएको छ। यस्तै यस्तै भिडियोहरूको लागि विशाल चौतारी टिभीलाई हेर्दै गर्नुहोला। सँगै विशाल चौतारी टिभीको युके यात्रामा चाहिँ मैले जति सक्दो यी कुराहरू जुन युकेमा भइराखेको कामहरू छ र यसलाई चाहिँ दर्शक सामु पुर्याउनुपर्छ जस्तो लागेको कुराहरू चाहिँ म तपाईँहरूलाई पस्किएर ल्याउने नै छु। अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि सँगै अध्यक्षज्यू र महासचिवज्यूलाई पनि धेरै धेरै धन्यवाद। हौवा।
हस्, धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद र विशाल चौतारी सम्पूर्ण टिमलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद हजुर।
हस्।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो विशाल चौतारी अनलाइन जसले हेरिराख्नु भएको छ तपाईँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
हस्, नमस्ते।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।